आज यहाँ केही फरक देख्नुभएको होला यहाँहरूले। यो भेला, यो खुल्ला सभा यहाँ गरिरहँदा राष्ट्रिय स्वतन्त्र पार्टी विचारमा, आचरणमा, व्यवहारमा कसरी फरक छ भन्ने सानो झल्को यहाँहरूले यहाँ देख्नुभएको होला। आदरणीय आमा बुवाहरू मञ्चमा हुनुहुन्छ, हामीलाई आशीर्वाद दिनको लागि उहाँहरू मञ्चमा आसीन हुनुहुन्छ। यहाँहरूले थुप्रै भेला, गोष्ठी, सभाहरूमा सहभागी हुनुभयो होला, भाषणहरू सुन्नुभयो होला, कतिपटक निर्वाचनमा सहभागी पनि हुनुभयो होला। तर यहाँ पटक पटक यही खाँदबारीको चाँदनी चोकमा उभिएर बाँडिएका सपनाहरू आज विपना हुन कति वर्ष, कति वर्ष कुरे ती सपनाले, ती सपना देखेका आँखाले कति वर्ष कुरे। अनुहारमा चाउरी परिसक्दा, हात गोडा हिँड्न नसक्ने भएर लट्ठीको लौरोको सहारा लिनुपर्ने अवस्था भइसक्दा अझै पनि यो आश बोकेर परिवर्तन भइ पो हाल्छ कि, मेरो आफ्नै आँखाले देख्दै गर्दा, मेरो आफ्नै कानले सुन्दै गर्दा, महसुस गर्दै गर्दा मैले त्यो बेलादेखि देखेको सपना ती हिजो भनिएका पार्टीले गर्न नसके तापनि आज यो नयाँ भनिएको पार्टीले पुरा गर्छ कि भन्ने झिनो आश बोकेर, अझै झिनो होइन, म त ठुलो आशा बोकेर, ठुलो छाती बोकेर यहाँ आउनुभएका आमा बुवाहरूलाई म नमन गर्न चाहन्छु। हेर्नुहोस् त, त्यहाँ मञ्चमा हुनुभएको बुवा आमाहरूलाई आज यहाँ आएर राष्ट्रिय स्वतन्त्र पार्टीको भेलामा आएर यो मञ्चमा बसिदिएर यो पार्टीको सदस्यता लिएर ब्याज लगाएर घन्टी बजाउने के रहर भएको होला? कुनै पदको लोभ छ होला र उहाँहरूलाई? पदको लागि आउनुभएको हो? यो पार्टीले टिकट देला कि, भोलि वडाध्यक्ष बनिएला कि, मेयर बनिएला कि, सांसद पो खाइएला कि भनेर आउनुभएको होला र? कदापि होइन। यस्तो आरोप नलाइदिनु होला। जसले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिने र सहभागी हुने, समर्थक हुने हिम्मत गर्नुभएको छ नि, अबको परिवर्तनको इतिहासमा सुनौलो अक्षरले यहाँहरूको नाम लेखिनेछ। साँच्चै नै देशले परिवर्तनको सास फेर्दै गर्दा, समृद्धिको सास फेर्दै गर्दा त्यो बेला अबको 10 वर्षपछि, अबको 20 वर्षपछि, अबको 30 वर्षपछि यो देशमा समृद्धिको इतिहास लेखिँदै गर्दा त्यो बेला यहाँले छाती फुलाएर निर्धक्क भएर भन्न सक्नुहुनेछ, राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो बेला 2084मा सुरु गरेको, 2079मा सुरु गरेको र 84मा बहुमत ल्याउँदै गर्दा मेरो एक भोट राष्ट्रिय स्वतन्त्र पार्टीलाई थियो, गर्वका साथ भन्न सक्नुहुनेछ। त्यो मौका, त्यो अवसर यहाँहरूले गुमाउनु हुने छैन भन्ने मैले विश्वास लिएको छु। हामीलाई कुनै कुर्सीको मोह छैन। यदि कुर्सीको मोह हुन्थ्यो त स्टेजमा गमक्क परेर ठुला गद्दादार कुर्सी लिएर बस्थ्यौँ होला, सोफा लिएर बस्थ्यौँ होला। हामी पर्यौँ भुइँ मान्छेको भुइँको नेता। हामीलाई यही भुइँ प्यारो छ, हामीलाई यही जमिन प्यारो छ, हामीलाई यही भुइँ प्यारो छ, यही भूमि प्यारो छ र यही भूमिबाट अब हामी भुइँको राजनीति गरेर देशको झन्डालाई सगरमाथाको शिरमा फरफर्याउनु छ। र यो मञ्चमा आसीन हुनुभएको, आशा बोकिराख्नु भएको बा आमाहरूलाई गर्वले छाती फुल्याएर निर्धक्क भएर अब चाहिँ मेरो सपना पुरा भयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पुरा गर्यो भनेर आशीर्वाद दिँदै गरेको त्यो इतिहास रच्नु छ र हामीलाई विश्वास छ हामी सक्छौँ। यहाँ आज मैले अपेक्षा गरेको भन्दा धेरै उपस्थिति यहाँ देख्दै गर्दा म चेतावनीका साथ भन्न चाहन्छु, राष्ट्रिय स्वतन्त्र पार्टीलाई क्षणभरको उर्लिएर आएको भेल जस्तो भनेर भन्नेहरूलाई यहाँ आएर हेर्न अनुरोध गर्न चाहन्छु। आउनुहोस्, सङ्खुवासभाको खाँदबारीको चाँदनी चोकमा आएर हेर्नुहोस्, यहाँ खुट्टा टेक्ने ठाउँ छैन।
यति समर्थन छ हाम्रो लागि। राष्ट्रिय स्वतन्त्र पार्टी सहरियाको पार्टी भन्नेहरूलाई म अनुरोध गर्न चाहन्छु, यहाँ आएर हेर्नुहोस्, यो गाउँमा, यो चोकमा, यो गल्लीमा, यो बस्तीमा, यो आँगनमा, यहाँहरूको घरमा, यहाँहरूको पार्टी कार्यालयमा यदि खाली कुर्सी छ भने ल्याएर दिनुहोस्, हामीलाई कुर्सीको आवश्यकता परेको छ। यहाँ नजिकै भएको पार्टी कार्यालयहरूमा खाली कुर्सी छ भने त्यो कुर्सी ल्याएर दिनुहोस्। हामीसँग यहाँ वयस्क वृद्ध बाआमाहरू उभिएर उभिएर हाम्रो थोरै भए पनि कुरा सुन्न आइपुग्नु भएको छ। उहाँहरूको लागि कुर्सी सहयोग गरिदिनु होला। हामीलाई चाहिँदैन, हामी कुर्सीको मोह, मञ्चको मोह बोकेका नेता होइनौँ र हामी नेता पनि होइनौँ। हामी जनताको प्रतिनिधि हौँ, जनताको ऐना हौँ। नागरिकले जस्तो खानुहुन्छ, जस्तो लाउनुहुन्छ, जे सुविधा लिइरहनु भएको छ त्यहीलाई भोग गरेर, अनुभव गरेर त्यसलाई उकास्नको लागि हामी मेहनत गर्ने जनप्रतिनिधि हौँ, जनताको ऐना हौँ। नेता भनेको शासक हो भन्ने दिनको अब अन्त्य हुनपर्छ। नेता भनेको सेवक हुन सक्नुपर्छ, झुक्न सक्नुपर्छ। यो भन्दै गर्दा यहाँहरूले सम्झिनुहोला, निर्वाचनको मुख आउँदै गर्दा, निर्वाचनमा भोट माग्न आउँदै गर्दा यहाँको खुट्टामा लम्पसार परेर झुकेर पनि भोट माग्न कति पनि हिचकिचाउँदैन थिए, हिचकिचाउँदैनन् यिनीहरू। अनि फर्किएर आउँछन्। यो गाउँले, यो ठाउँले, यहाँका मतदाताले एक एक मत दिएर, विश्वास दिएर, आफ्नो भविष्य सुम्पिएर, आफ्ना छोराछोरीको, नाति पनातिको भविष्य सुम्पिएर दिएको त्यो मतको दुरुपयोग गरेर नेता भइसकेर, सांसद भएर, मन्त्री प्रधानमन्त्री भएर फर्केर नआउनेलाई सोध्नुहोस् यहाँहरूले, के को लागि हामीले तिमीहरूलाई भोट दियौ, कहाँ गयौ, के गर्यौ, राज्यको बजेट कहाँ लगेर खन्यायौ, कसलाई खुवायौ? आफ्नो स्वार्थ पोस्नका लागि, परिवारलाई पोस्नका लागि, आसेपासे कार्यकर्ता पाल्नको लागि, त्यसको लागि हो मत दिएको जनताले? होइन। अब यसको लागि सजाय दिने बेला आएको छ, सबक सिकाउने बेला आएको छ। सबक सिकाउने कसरी त? कसरी त? लोकतन्त्रमा सबैभन्दा ठुलो शक्ति भनेको जनता हो र जनताले आफ्नो शक्ति प्रदर्शन गर्ने भनेको निर्वाचनमा हो। कतिपटक झुक्क्याए यिनीहरूले, सम्झनुस् त, कतिपटक यो जिल्ला अस्पतालमा दरबन्दी पुर्याइदिन्छु भनेर कतिपटक भने यिनीहरूले, ब्लड ब्याङ्क सुरु गर्छु भनेर कतिपटक भने, स्वास्थ्य बिमामा प्रत्येक औषधि अटाउँछ र प्रत्येक स्वास्थ्य सेवाहरू अटाउने बनाउँछौँ र घर घरमा निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा पुर्याउँछौँ भनेर कतिपटक ढाँटे यिनीहरूले, कतिपटक झुक्क्याए। हाम्रा युवाहरूलाई यहीँ रोजगारी दिन्छु भनेर कतिपटक छक्क्याए। मेरो जलस्रोतको दोस्रो धनी देशमा बिजुलीको सधैँ सधैँ यस्तै हाहाकार हुन्छ। युवा नै युवा भएको देशमा आज गाउँ गाउँमा हेऱ्यो भने वृद्ध हुनुभएका बामा र बालबच्चा मात्र। कृषि प्रधान भनिएको देशमा किसानहरू मल नपाएर रुनु परेको अवस्था छ, हार गुहार गर्नु परेको अवस्था छ किसानहरूले, कृषकहरूले। शिक्षा हेऱ्यो त्यस्तै छ। स्कुलमा विद्यालय त केही छन्, तर अँध्यारो कोठामा बत्ती बिना, झ्याल पनि नभएको अँध्यारो कोठामा बत्ती बिना के पढ्छन् तिनीहरूले, के पढाइन्छ? शिक्षक छैनन्। अस्पताल हेऱ्यो त्यस्तै अलपत्र। देशैभरि, यहाँ मात्र होइन, एक ठाउँमा मात्र होइन, देशैभरि, एक क्षेत्रमा मात्र होइन, प्रत्येक क्षेत्र। अरे बाबा, कहीँ त हुन पर्यो नि सुधार, कहीँ त हुन पर्यो नि ढुक्क हुने ठाउँ। यसपटक चाहिँ कृषि क्षेत्रमा लगानी गरियो, कृषि क्षेत्रलाई उकासियो, त्यही भएर शिक्षामा गर्न पाइएन। यसपटक चाहिँ स्वास्थ्यमा गरियो, त्यही भएर पर्यटकीय क्षेत्रमा गर्न पाइएन। केही त हुन पर्यो नि, खै कता, कहाँ, कुन क्षेत्र?
जता हेऱ्यो त्यतै त्यस्तो छ, जता हेऱ्यो त्यतै भ्रष्टाचार, लथालिङ्ग, प्वालै प्वाल परेको छ, थाङथिलो बनाएको छ यो देशलाई। अनि गाली जति हामीले खाइदिनु पर्ने, हामीले सुनिदिनु पर्ने, लान्छना जति हामीले सहिदिनु पर्ने, यो देश खोक्रो बनाएको हामीले हो, राष्ट्रिय स्वतन्त्र पार्टीले हो। यहाँहरूलाई म प्रश्न गर्न चाहन्छु, आज यहाँ खुला रूपले उपस्थित हुन नसक्नु भएको, डराइराख्नु भएको, झ्यालबाट पर्दाबाट छतबाट चिहाएर सुनिराख्नु भएको, हेरिराख्नु भएकोहरूलाई म सोध्न चाहन्छु, यहाँहरूलाई डर के को लागिरहेको छ? अब के बाँकी छ? के बाँकी छ यो देशमा रित्याउनको लागि? के बाँकी छ यो देशमा सिद्ध्याउनको लागि? अब डर त के को डर, के को लागि डराइराख्नु भएको छ? अब खुल्ने बेला भएन र? अब जुट्ने बेला भएन र? अब उठ्ने बेला भएन र? योभन्दा कति रित्तिने अब यो देश? ठाउँ ठाउँमा प्वालै प्वाल छ, सडक हेऱ्यो सडक अलपत्र छ, वर्षौँदेखि राष्ट्रिय गौरवका योजनाहरू अलपत्र छन्, बजेट आउँछ ठेक्का लाग्दैन, लागेको ठेक्कामा लाखौँ करोडौँको कमिसन खाइन्छ, कमिसन खाएर पनि काम राम्रो हुँदैन, गुणस्तरहीन काम हुन्छ, परेको बजेट फिर्ता हुन्छ, बजेट फ्रिज हुन्छ, अनि जनतामा फेरि त्यही योजना लिएर भोट माग्न गइन्छ। म त के भन्छु भने यो देश नेताले मात्र बिगारेका होइनन्, ती ठग, ती लुटेरा, ती सपना देखेर झुक्क्याउने, एकचोटि जितेर मन्त्री भएर, सांसद भएर, प्रधानमन्त्री भएर गाउँ फर्केर नआउने त्यस्ता ठगहरूलाई नेता बनाउने जनताले पनि देश बिगारेको हो, हामीले पनि देश बिगारेका हौँ। हामी सच्चिने बेला आयो। यो पटक पटक हामीलाई सपना देखाउने अनि झुक्क्याउनेहरूलाई अब झुक्क्याउने बेला आयो। यहाँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिँदै गर्दा ओडामा फाइल अड्काइन्छ भने, नगरमा काम अड्काइन्छ भने, चोक गल्लीमा हिँड्दै गर्दा तर्साइन्छ भने, एकचोटि हिम्मत गरेर 84मा हुने निर्वाचनमा त्यो गोप्य कक्षमा यिनीहरूलाई झुक्क्याएर तिमीहरूलाई नै भोट हाल्यौ, तिमीहरूकै चुनाव चिन्हमा हामीले भोट हाल्यौँ भनेर झुक्क्याएर घन्टीमा भोट हालेर देखाइदिनुहोस् त। अब झुक्क्याउने बेला आयो यिनीहरूलाई, एकचोटि सबक सिकाउने बेला आयो। 10 वर्ष, मात्र 10 वर्ष, 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमतको सरकार बनाएर प्रत्येक राज्यका निकायहरूमा, कानुनमा, नीतिमा, नियममा, ऐनमा, बजेटमा, योजनामा, कार्यक्रममा, सङ्घीय काममा, स्थानीय मुद्दाहरूमा काम गर्ने मौका दिनुहोस् त। 10 वर्ष, मैले भने नि, मात्र 10 वर्ष हामीलाई काम गर्ने मौका दिनुहोस् त। हामी यो 10 वर्षमा नै यही देशमा भएको सीमित स्रोत साधन बजेटमा नै कति समृद्धिको इतिहास रच्न सकिन्छ भनेर देखाउन सक्छौँ, देखाउन चाहन्छौँ। यो देश गरिब छैन, गरिब बनाइएको हो। प्रकृतिले अथाह अथाह स्रोत दिएको छ। हिमाल हेऱ्यो त्यस्तै छ, खोला हेऱ्यो त्यस्तै छ, नदी नाला तराई हेऱ्यो त्यस्तै छ, हिमाल हेऱ्यो त्यस्तै छ, पहाड हेऱ्यो त्यस्तै छ, जताततै जडीबुटीको खानी छ यो देशमा। तराई हेऱ्यो उर्वर भूमि छ, देशभरिका जनतालाई खुवाउन पुग्ने गरी अन्न यही देशमा फलाउन सकिन्छ। अनि यही देश गरिब छ, यही देश गरिब छ, गरिब बनाइएको छ। मैले भने नि 10 वर्ष, 30 वर्षसम्म त यिनीहरूलाई हेर्नुभयो, झुक्किनुभयो। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएर हेरिदिनुहोला, अवसर दिनुहोला। हामी काम गर्न चाहन्छौँ। हामीलाई कुनै मोह छैन कुर्सीको, कुनै मोह छैन सार्वजनिक सम्पत्ति दोहन गरेर आफ्नो स्वार्थ पोस्नुपर्ने कुनै आवश्यकता छैन। यो राजनीतिमा आउँदै गर्दा हामीले ऐस आराम विलासिताभन्दा धेरै गाली खाएका छौँ, लालछना खाएका छौँ, चौतर्फी प्रहार भोगेका छौँ। तर हामी तयार छौँ, हामी तयार छौँ। म त्यो तिनवटा ठुला ठुला भनिएका दललाई भन्न चाहन्छु, सोध्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले आजसम्म 30 वर्षसम्म यो जनतालाई देखाएर, सपना देखाएर, लुटेर ठगेर खाएको, यो देशलाई रित्तो बनाएको, यो देशलाई गरिब बनाएको, त्यो सबै दोषको गाली पनि हामी भोग्न तयार छौँ, खान तयार छौँ, लालछना जति गर्नुहुन्छ सहन तयार छौँ। तर हामीलाई अवसर दिनुभयो भने हामीलाई एक पटक आम नागरिकहरूले उठ, हिँड, बढ, अघि बढ, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तिमी काम गर्न सक्छौ, तिमीसँग हामी जनताको साथ छ, उठ, हिँड, अघि बढ, देश बनाऊ भनेर हामीलाई 84मा बहुमतको एकल सरकार बनाएर देश बनाउने मौका दिनुहोस् त। हामी यिनीहरूलाई देखाइदिनेछौँ। यति नै सीमित स्रोत साधन बजेटमा समृद्धि सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ, देशमा प्रत्येक युवाले रोजगारी पाउन सक्ने सम्भावना सम्भव छ। यही देशमा निशुल्क, मैले भनिरहेको छु, निशुल्क गुणस्तरीय सर्वसुलभ निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ, सम्भव छ। यहाँहरूले हामीलाई भन्ने गर्नुहुन्छ, प्रश्न सोध्ने गर्नुहुन्छ, तिमीहरू पनि आएको 2 वर्ष भयो त के गर्यौ भन्नुहुन्छ। 30 वर्ष कहाँ लगे बजेट, के गरे? आउनुहोस्, आउनुहोस्, एउटा आह्वान गरौँ। यो सङ्खुवा सभाको खाँदबारीको चाँदनी चोकबाट एउटा आह्वान गरौँ, एउटा अभियान सुरु गरौँ। आजसम्म देशमा प्रजातन्त्र आएदेखिको भन्दैछु म, 2007 सालमा प्रजातन्त्र आएदेखि आजसम्म कतिवटा आन्दोलन भयो, कतिवटा परिवर्तनका क्रान्तिहरू भए र कतिवटा व्यवस्था परिवर्तन भयो, कति सांसद भए, मन्त्री भए, प्रधानमन्त्री भए। एक एकको सम्पत्ति छानबिन गरौँ। यो आह्वान यहाँबाट सुरु गरौँ। एक एकको आजसम्म, आजकै दिनमा देशभरिका सम्पूर्ण सरकारी निकायहरूमा जति पनि नेताहरू हुनुहुन्छ, जति पनि पदाधिकारीहरू हुनुहुन्छ, आजसम्मका प्रत्येक सांसद, मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणको अभियान सुरु गरौँ, सम्पत्ति छानबिन गरौँ। म लेखेर दिन्छु, म ठोकेर दिन्छु। आजसम्म यो देशमा जति पनि कारखाना कारागारहरू छन् नि, जति पनि कारागारहरू छन् नि, जेलहरू छन् नि, त्यहाँका कैदीलाई सबै हटाएर ती सम्पत्ति शुद्धिकरणको मुद्दामा दोषी ठहर हुनेहरूलाई जेल कोच्ने हो भने त्यो कारागारले पनि पुग्दैन, थप जेल बनाउनु पर्छ। त्यस्तो अवस्था छ। अनि यो देश हामीले रित्तायौँ, हामीले सुनिरहेका छौँ गाली। हेर्नुहोस् त, यति धेरै गाली, यति धेरै लान्छना, यति धेरै प्रहार। ठिकै छ, हामी यो पनि सुनिदिउँला, यो पनि सहिदिउँला, तर हामी यो राजनीति छोड्दैनौँ। अब जबसम्म यो राजनीतिलाई फोहोर बनाइएको राजनीतिलाई सफा गर्दैनौँ नि, जबसम्म सुशासन कायम गर्न सक्दैनौँ नि, जबसम्म भ्रष्टाचारका प्रत्येक काण्डमा मुसिएका, प्रत्येक काण्डमा मुसिएकाहरूलाई जेल कोच्दैनौँ या यो देशबाट लखेट्दैनौँ, तबसम्म हामी राजनीति गर्छौँ भन्न चाहन्छु। राजनीतिले फेरि गयो, राजनीतिले मात्र देश बिग्रेको होइन, फोहोरी राजनीतिले देश बिग्रिएको हो। यो फोहोरी मानसिकता भएकाहरूले देश बिगारेका हुन्। अब यिनीहरूलाई सच्याउने बेला आयो, झुक्क्याउने बेला आयो। आम नागरिकहरूलाई म भन्न चाहन्छु, फेरि पनि अनुरोध गर्न चाहन्छु, अब पनि हामी डरायौँ भने यो देश बनाउने सपना सपनै मात्र रहन सक्छ। हाम्रा युवाहरू त्यसै विदेश गएका होइनन् नि, यो देश छोडेर गएका होइनन् नि। मेरा साथी पुस्ताहरूलाई कसले यो देशबाट भगायो, जान बाध्य बनायो? राणाकालमा के हुन्थ्यो थाहा छ नि होइन यहाँहरूलाई? राणाकालीन शासनमा के हुन्थ्यो भने जनताहरू शिक्षित भए भने आफू विस्थापित हुने डरले जनतालाई शिक्षा दिइँदैन थियो, सुविधा दिइँदैन थियो। जनताहरू पढे लेखे शिक्षित भए भने उनीहरूमाथि नै विद्रोह गर्लान्, क्रान्ति गर्लान्, विस्थापित गर्लान् भन्ने डर थियो। र आजको युगमा पनि व्यवस्था त परिवर्तन भयो, तर सोच मानसिकता भने त्यही राणाकालीन शासनको मानसिकता हावी छ। कसरी भन्नुहुन्छ? हाम्रा आजका युवाहरू पढे लेखे शिक्षित भए, अब देशमै बसिरहे भने यिनीहरूले क्रान्ति गर्लान्, यिनीहरूले विस्थापित गर्लान्, यिनीहरूले हामीलाई भ्रष्टाचारको मुद्दामा दोषी ठहर्याएर जेल कोच्लान्, यिनीहरूले हामीलाई सक्याउलान् भन्ने डरले देशमा रोजगारी सिर्जना नगरिदिएर, देशमा सम्भावना नबनाइदिएर, अवसर नदिएर, बनिरहेका चलिरहेका कल कारखानाहरू बन्द गरिदिएर देशबाट लखेटिदिए। देशबाट लखेटिएका हुन् मेरा युवा साथीहरू। मभन्दा पछिल्ला युवा साथीहरू लखेटिँदैछन्। युवाहरू पढे बढे शिक्षित भए क्रान्ति गर्छन्, यिनीहरूले हामीलाई विस्थापित गर्छन् भन्ने डरले युवाहरूलाई देशबाट लखेटिँदैछ। किन थाहा छ? अझै यसको अर्को उदाहरण, अझै यसलाई बल पुग्ने अर्को एउटा कुरा भन्छु। देशमा रोजगारी सिर्जना नगरिदिएर, कल कारखानाहरू बन्द गरिदिएर, अवसरहरू बन्द गरिदिएर विदेश त लखेटे लखेटे यिनीहरूले गैर आवासीय प्रवासमा बस्नुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई देशमा हुने निर्वाचनमा भोट हाल्ने अधिकार समेत दिएका छैनन्। किनभने देशमा बसे पनि विदेशमा बसे पनि, देशमा बसे पनि प्रवासमा बसे पनि नेपाली युवाहरूले यिनीहरूलाई भोट हाल्दैनन् भन्ने थाहा छ यिनीहरूलाई। त्यसैले हेर्नुहोस् त, आजसम्म गैर आवासीय नेपालीलाई मत अधिकार पनि दिएका छैनन्, सुनिश्चित गरेका छैनन्। तपाई हामीले अब त्यो मत अधिकार माग्ने बेला आएको छ। 84मा प्रत्येक नेपालीले यदि ऊ नेपाली हो भने नेपालमा हुने निर्वाचनमा भाग लिन पाउनुपर्छ, आफ्नो मत राख्न पाउनुपर्छ। त्यो आवाज राष्ट्रिय स्वतन्त्र पार्टीले उठाउँदै आएको छ। देशबाट पनि लखेट्ने अनि विदेशबाट पनि भोट हाल्न नदिने यो षड्यन्त्र हो। अझै पनि यिनीहरूले देशलाई रित्याउन सिद्ध्याउन खोजिरहेका छन्। म आज बिहानै जिल्ला अस्पताल पुगेको थिएँ, सङ्खुवासभा जिल्ला अस्पताल। धेरै खुसी लाग्यो, ठुलो भवन बनेको रहेछ। तर त्यो भवनले सेवा दिन कुरेको पनि एक वर्ष हुन लागेछ। त्यो भवन रेडी भएर सेवा दिनको लागि कुरेको पनि एक वर्ष भएछ। त्यो अस्पतालमा यतापट्टि ठुलो भवन बनेको छ र यता पुरानो भवनमा 50 शय्या अस्पताल स्वीकृति भएको अस्पतालमा 37 शय्या मात्र चलाउनु पर्ने, तर बिरामीको चाप भने यति धेरै रहेछ कि बिरामीहरूलाई कोरिडोरमा राखेर, गल्लीमा राखेर उपचार गर्नुपर्ने अवस्था रहेछ। त्यहाँको डाक्टर साहबले भन्नुभयो, अझै हामीले त कतिपय केसमा भुइँमा राखेर बिरामी हेर्नु परेको अवस्था छ, भुइँमै राखेर भर्ना गर्नु परेको अवस्था छ। त्यति धेरै बिरामी हुनुहुँदो रहेछ। अनि त्यो भवन चाहिँ एक वर्षदेखि सेवा दिन कुरिरहेको रहेछ। भएको के रहेछ भने उद्घाटन गर्न ठिक्क पारेर, हस्तान्तरण गर्न ठिक्क पारेर, सबैलाई बोलाइसकेर निमन्त्रणा गरेर हस्तान्तरण मात्र हुन बाँकी रहेको अवस्थामा फोन आएर रोक्न लगाइएछ राजनैतिक स्वार्थको लागि। कसको नाम लेख्ने, कसले उद्घाटन गर्ने, कसको नाममा शिलान्यास गर्ने भन्ने कुरामा विवाद भएको कारणले एक वर्षसम्म अस्पतालको भवनले सेवा दिन पाएको छैन। हेर्नुहोस् त राजनैतिक स्वार्थ कुन हदसम्म छ। सरकार परिवर्तन गर्ने, सत्ता परिवर्तन गर्ने, छिनमा बनाउने छिनमा ढाल्ने अनि आफ्नो नाम शिलान्यास गर्न पाएन भनेर अस्पतालको सेवा रोक्न पाइन्छ? खबरदार, कसैले पनि, कुनै पनि नेताले, कुनै पनि सत्ता चलाउँछु भन्ने मन्त्री, प्रधानमन्त्री, कुनै पनि नेताले आफ्नो राजनैतिक स्वार्थको लागि जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाउँदैन।
दिनु हुँदैन, यसलाई रोक्नुपर्छ। हेर्नुहोस् त, यहाँसम्म यो हदसम्मको राजनीति, यो हदसम्मको फोहोरी राजनीति। यहाँ हाइवेमा बिरामी आउँदै गर्दा एक्सिडेन्ट हुँदो रहेछ, दुर्घटना हुँदो रहेछ, चोट लाग्दो रहेछ, टाउकोमा लाग्छ पनि। चोट लागेपछि, टाउकोमा चोट लागेपछि इनिसियल इन्भेस्टिगेसन एकदमै आवश्यक पर्ने भनेको सिटी स्क्यान हो। सिटी स्क्यान जिल्ला अस्पतालले ल्याउन वर्षौँ भएछ प्रयास गरेको। गत वर्ष बजेट छुट्याइएछ, त्यो बजेट फिर्ता भएछ विभिन्न कारणले। थाहा छ यहाँहरूलाई? म काठमाडौँबाट, ललितपुरबाट आएर यहाँहरूको ठाउँको जिल्ला अस्पताल घुमेर बुझेर आज छोटो समयमा लिएको जानकारी हो यो। गत वर्ष सिटी स्क्यान ल्याउँछौँ भनेर टेन्डर लागेको थिएन, बजेट आएछ, फिर्ता भएछ बजेट। यस वर्ष पनि बजेट आएको छ, आज 6 महिना हुन लागिसक्यो आर्थिक वर्ष सुरु भएको, खै सिटी स्क्यान मसिन? महिनौ भएछ अस्पतालले स्वीकृति मागेको, माग फर्म भरेर पठाएको, स्वीकृति गरिएको छैन। यो हदसम्मको राजनीति तपाईँकै गाउँमा तपाईँहरूले नै भोट हाल्नुभएकाहरूले गरिरहेका छन्। प्रश्न सोध्नुहोस् न, खोज्नुहोस् न। अनि गाली हामीले सहिदिनु पर्ने? हामीले बिगार्यौँ देश, हामीले खायौँ बजेट। अर्को कुरा गर्छु, त्यही अस्पतालको भर्याङ। अस्पतालभित्र जाँदै गर्दा अप्ठ्यारो भर्याङ रहेछ, एम्बुलेन्स आउँदो रहेछ, क्रिटिकल भएको, सिकिस्त भएको बिरामीलाई एम्बुलेन्सले इमर्जेन्सीको ढोकासम्म पुग्ने गरी व्यवस्था मिलाइएको हुनुपर्छ। तर के गर्दो रहेछ, एम्बुलेन्स ल्याएर त्यो भर्याङको मुनि छोडेर जाँदो रहेछ, अनि त्यो बिरामीलाई बोकेर माथि लगेर भर्याङ उक्लेर लगेर इमर्जेन्सीमा लानु पर्दो रहेछ। भिजन हेर्नुहोस् न, अस्पतालको संरचना कस्तो बनाइएको, अनि उता बनेको ठुलो भवनमा चाहिँ सेवा सुविधा सुरु गर्नु पर्दैन, सुचारू गर्नु पर्दैन? यो प्रश्न यहाँहरूले सोध्ने हो, हजुरहरू होइन, यहाँहरू होइन, तपाईँहरू होइन, भोट हाल्ने मान्छे, यो ठाउँको सेवा लिने मान्छे तपाईँहरू होइन, कर तिर्ने मान्छे तपाईँहरू होइन। प्रश्न कसले सोध्ने? लोकतन्त्रमा प्रत्येक नागरिकको प्रश्नले बलियो प्रतिपक्षको भूमिका निभाउन सक्छ। यहाँहरू सबै प्रतिपक्ष हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी मात्र प्रतिपक्ष दल होइन, प्रत्येक नागरिक प्रतिपक्ष हो। प्रत्येक नागरिक लोकतन्त्रमा प्रतिपक्ष हो। र यहाँहरूले आफूले आफूलाई सोध्नुहोस्, प्रतिपक्षको भूमिका निभाउनु भएको छ या छैन? छैन भने सुरु गरौँ, भण्डाफोर अभियान सुरु गरौँ। ओडामा छुट्याएको बजेट कहाँ जान्छ? ठेक्का लाग्छ कि लाग्दैन? फ्रिज हुन्छ कि फिर्ता हुन्छ कि कमिसन खान्छन् कि कहाँ जान्छ? पालिकामा छुट्याएको बजेट कहाँ जान्छ? खोजी गर्न थालौँ, भण्डाफोर गर्न थालौँ। मैले यहाँ आज धेरै भन्ने भन्दा पनि अन्त्य गर्दै गर्दा यहाँहरूलाई के भन्न चाहन्छु भने, 84मा हामीले कल्पना गरेको संसद भनेको विज्ञहरूको संसद बनाउन चाहन्छौँ। स्वास्थ्यको विज्ञ, शिक्षा क्षेत्रको विज्ञ, कृषिको विज्ञ, पर्यटन क्षेत्रको विज्ञ, भौतिक पूर्वाधारमा इन्जिनियर्सहरू, त्यस्तै विज्ञ पढे लेखेका मान्छेहरू, पढे लेखेका व्यक्तिहरू, पढे लेखेका युवाहरूलाई सांसद बनाउन चाहन्छौँ। योग्य योग्य उम्मेदवारहरू उठाउन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यो गृह कार्य गरिरहेको छ। अहिले हामी 77 जिल्लामै जिल्ला भेला गर्दै जिल्ला समितिहरू गठन गर्दैछौँ र साथसाथै स्थानीय स्तरमा त्यो स्थानीय मुद्दा बोकेको, मुद्दा बुझेको योग्य क्षमतावान युवाहरू पहिचान गर्दैछौँ। यहाँहरू अग्रसर भइदिनुहोला। यो ठाउँको मुद्दा यहाँहरूले सबैभन्दा धेरै बुझ्न सक्नुहुन्छ। 84मा हामी ओडादेखि सङ्घसम्मका राज्यका सम्पूर्ण निकायहरूमा योग्य योग्य व्यक्तिहरू निर्वाचित गराएर हामी लैजान चाहन्छौँ। त्यसको लागि हामीलाई यहाँहरूको सहयोगको आवश्यकता छ। यो देश बनाउने अभियान ठुलो अभियान हो, निकै चुनौतीपूर्ण छ। राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिएको 2 वर्ष मात्र भएको छ। हामी देशभरि सानो छौँ, अझै सानो छौँ। हामीसँग धेरै सदस्यहरू हुनुहुन्न, सङ्गठन भर्खरै बनाउँदैछौँ। एक्लै देश बन्दैन रहेछ। एउटा परिवार बनाउन पनि दुईजना चाहिन्छ, एउटा समाज बनाउन अझै धेरै व्यक्तिहरू चाहिन्छ। हामी त देश बनाउन हिँडिरहेका छौँ, त्यो पनि यस्तो देश जसलाई थाङथिलो बनाइएको छ, ठाउँ ठाउँमा च्यातिएको छ। त्यो ठाउँ यो देशलाई सिलाउन हिँडिरहेका छौँ। यहाँहरूको सहयोगको खाँचो छ भनेर भन्न चाहन्छु। अन्तमा यो मञ्चबाट बिदा हुँदै गर्दा यहाँहरूलाई म एउटा सानो कुरा भन्न चाहन्छु। आजसम्म यो देशले कतिजना स्वास्थ्य मन्त्री पायो मलाई थाहा छैन, गिन्ती पनि छैन मसँग, यहाँहरूसँग छ होला। यहाँहरूले भोट हाल्नुभएका कतिजना आजसम्म स्वास्थ्य क्षेत्र हाँक्न पुगे, स्वास्थ्य मन्त्री भयो होलान्, यहाँहरूलाई नै थाहा छ। तर हेर्नुहोस् त, आजसम्म स्वास्थ्य क्षेत्रका अभिभावक हुनुपर्ने मन्त्रालय हाँक्नेहरूलाई यति पनि हेक्का रहेन कि जनता बिरामी हुनलाई 10 बजेदेखि 5 बजेसम्म मात्र बिरामी हुन्छ भन्ने यिनीहरूले सोचे। 10 बजेदेखि 5 बजेसम्म मात्र बिरामी पर्छन् जनता, आम नागरिक 10 देखि 5 बजे भित्र मात्र बिरामी हुन्छु भनेर बिरामी पर्छन्। अरे बाबा, गाउँ गाउँमा अस्पताल छैन, बल्ल बल्ल एउटा स्वास्थ्य चौकी हुन्छ, 10 बजे खुल्छ, 5 बजे ताला लागिसक्छ। अनि 5 बजे पछि हुने बिरामी कहाँ जाने? राति हुने बिरामी कहाँ जाने? सबेरे हुने बिरामी कहाँ जाने? स्वास्थ्य क्षेत्र भनेको, स्वास्थ्य संस्था भनेको स्वास्थ्य चौकीदेखि सङ्घीय अस्पतालसम्म 24 घन्टा खुला हुनुपर्छ, 24 घन्टा खुला हुनुपर्छ, ताला लाग्नु हुँदैन। शनिबार भनेर स्वास्थ्य चौकी बन्द गर्न पाइँदैन। उद्यौली पर्व, दसैँ, तिहार, छठ पर्व या कुनै पनि पर्वको नाममा स्वास्थ्य संस्था बन्द गर्न पाइँदैन। यो सानो कुरा होइन, यति पनि थाहा छैन, यति पनि थाहा छैन के बिरामी समय हेरेर बिरामी हुन्छ, बार हेरेर बिरामी हुन्छ? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार मात्र बिरामी हुन्छु, शनिबार चाहिँ बिरामी हुन्न भनेर बिरामी पर्छ। अझ शनिबार, अझ चाडपर्वको दिन, अझ अफिस टाइमभन्दा बाहेकको समय त अझ बढी स्वास्थ्य संस्थाहरू खुला हुनुपर्छ। अब सरकारले बहाना बनाउन सक्छ जनशक्ति छैन, जनशक्ति छ। यही देशमा उत्पादन भएका डाक्टरहरू, नर्सहरू, स्वास्थ्य कर्मीहरूलाई 2 सिफ्टमा काम गराउन सकिन्छ, पर्याप्त छन्। उपत्यकामा, काठमाडौँ उपत्यकामा बेरोजगार भएर बसेका छन्। देशमा रोजगारी नपाएर, दरबन्दी नखोलिदिएर, लोकसेवामा भर्ती नलिएर विदेशिनु परेको अवस्था छ। लोकसेवा खोलाउनुहोस् न, 3-3 महिनामा लोकसेवाको परीक्षा गराउनुहोस्, जति पनि छन् स्वास्थ्यकर्मी। उपकरण छैन भनिन्छ, उपकरण अलपत्र भएर माकुराको जालो लागेर बसेको छ, त्यो उपकरण चलाउने मान्छे चाहिँदैन। यही अस्पतालको उदाहरण दिन्छु। यहाँ 2 जना शल्य चिकित्सक डाक्टर साहबहरू हुनुहुन्छ। म पनि शल्य चिकित्सक हो। शल्य चिकित्सकको काम भनेको शल्यक्रिया गर्ने, अपरेसन गर्ने, पेटको, आन्द्राको, जुनै पनि ट्युमरको, होइन, एपेन्डिक्सको। यहाँ डाक्टर साहबले सुनाउँदै हुनुहुन्थ्यो, हप्तामा कम्तीमा पनि 2-3 जना बिरामीहरू आमाशय फुटेर, यानि कि स्टमक, हामीले आमाशय भन्छौँ पेट, होइन, नर्मल भाषामा पेट, पेटमा प्वाल परेर, आन्द्रामा प्वाल परेर, ग्यास्ट्रिक बिग्रिएर आन्द्रामा प्वाल परेर बिरामीहरू प्रत्येक हप्ता कम्तीमा 2-3 जना बिरामीहरू यहाँ आउनुहुँदो रहेछ। 2 जना शल्य चिकित्सक हुनुहुन्छ जसले मजाले त्यो अपरेसन गरेर निको बनाउन सक्नुहुन्छ, तर उहाँहरूले अपरेसन गर्न सक्ने अवस्था छैन। उहाँहरूले रिफर गर्नुहुँदो रहेछ विराटनगरसम्म, धरानसम्म। किन थाहा छ? दुई दुईजना शल्य चिकित्सक पठाइयो, तर बेहोस गर्ने डाक्टर साहब पठाइएको छैन, एनेस्थेजियोलोजिस्ट हुनुहुन्न। अपरेसन गर्नलाई त बेहोस गराउनु पर्छ, बेहोस गराएपछि अपरेसन गरेपछि होसमा फिर्ता ल्याउन पर्छ। भिजन नभएको स्वास्थ्य भनेको, स्वास्थ्य संस्था, स्वास्थ्य सेवा भनेको प्याकेजमा आउँछ के, बहुआयामिक हुन्छ। जहाँ शल्य चिकित्सक हुन्छन् त्यहाँ बेहोस गर्ने डाक्टर साहब पनि चाहिन्छ, जहाँ गाइनोकोलोजिस्ट हुन्छन्, जहाँ डेलिभरी गराइन्छ त्यहाँ बालरोग विशेषज्ञ पठाउनु पर्दैन। अपरेसन गर्दा गर्दै बच्चा जन्माउँदा जन्माउँदै, सुत्केरी हुँदा हुँदै, सुत्केरी गराउँदा गराउँदै बच्चालाई गाह्रो भयो भने त्यो बच्चालाई हेर्ने बालरोग विशेषज्ञ चाहिँदैन? खै त, सानो कुरा हो नि। यो के थाहा छ? यो भिजन नभएका व्यक्तिहरू छन् नि त नेतृत्वमा। भिजन भएको व्यक्तिहरू, पढे लेखेका योग्य योग्य व्यक्तिहरूलाई यहाँले छानेर भोट दिएर पठाइदिनु होला। हाम्रो पार्टीमा, राष्ट्र स्वतन्त्र पार्टीमा फरक यही छ। यहाँ रवि लामिछानेज्यूले टीका लगाएर उम्मेदवार बनाउने होइन, तोसिमा कार्कीले आएर टीका लगाएर ल है यो क्षेत्रको, यो ओडाको, यो नगरको, यो सङ्घको उम्मेदवार तिमी भनेर दिने होइन। हाम्रो पार्टीमा यो सङ्खुवा सभाको लागि, यो सङ्खुवा सभा जिल्लाको लागि यहाँहरूले सङ्घमा, प्रदेशमा, ओडामा, पालिकामा उम्मेदवार खोज्ने यहाँहरूले नै हो। भोट हालेर यहाँको सबैभन्दा समाजसेवी, यहाँको विज्ञ, यहाँको नैतिकवान व्यक्तिलाई यहाँहरूले आजैदेखि पहिचान गरिराख्नुहोस् र घन्टीमा जोडिदिनुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिदिनुहोस्। अरू पार्टीमा जोडिदिनु भयो भने गाह्रो हुन्छ टिकट पाउन, पाउँदैनन् उनीहरूले टिकट। सबैभन्दा समाजसेवी, सबैभन्दा नैतिक, सबैभन्दा दुःख गरेको व्यक्तिले अरू पार्टीमा टिकट पाउँदैन रहेछ। जसले धेरै चाकडी गर्यो उसले पाउँदो रहेछ, जसले धेरै पैसा खन्यायो उसले पाउँदो रहेछ। त्यही भएर ती समाजसेवी, ती बुद्धिजीवी, त्यो देशलाई, माटोलाई, भूमिलाई माया गर्ने व्यक्तिहरूलाई पहिचान गरेर हामीसँग जोडिदिनुहोस्। र भोलि यहाँहरूले नै उम्मेदवार बनाउने बेलामा मत हालेर प्रारम्भिक निर्वाचन गरेर, प्राइमेरी इलेक्सन भन्छौँ हामी, प्रारम्भिक निर्वाचन गरेर यहाँहरूले नै मेरो ठाउँको उम्मेदवार यो है भनेर टिकट दिएर पठाउन सक्नुहुन्छ। हाम्रो पार्टीमा नेताले टिकट बाँड्दैन, जनताले टिकट बाँड्छन्। त्यसैले यो जनताको पार्टी हो, जनताले टिकट बाँड्छन्, यो जनताको पार्टी हो। स्वागत छ राष्ट्रिय स्वतन्त्र पार्टीमा, अथाह ठाउँ छ। देशलाई माया गर्नुहुन्छ भने, नैतिकवान हुनुहुन्छ भने, इमान्दार हुनुहुन्छ भने र भ्रष्टाचार विरुद्ध उभिने आँट गर्नुहुन्छ भने यहाँहरूलाई राष्ट्र स्वतन्त्र पार्टीमा खुला हृदयले स्वागत गर्न चाहन्छु। आउनुहोस्, जोडिनुहोस्, देश बनाउने अभियानमा हामीसँग सरिक हुनुहोस्। जय घन्टी, जय देश।